थिजिले कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज म सिधै धार्चे मनासलु पर्यटन विकास समितिका अध्यक्ष साने गुरुङसँगै।
फिल्डमा चाहिँ मैले हेर्नु पऱ्यो नि त, सम्भावित छ कि छैन भन्ने कुरा त मैले अलिकति अध्ययन त गर्नु पऱ्यो नि।
हो, एकदम।
चाहना प्याकिङ थियो, तर किन उनीहरूको चाहना छै छैन टिक लगाउने।
छैन, टिक लाउने।
घुमफिर गाइड, लोकल गाइडहरूको पनि इन्क्लुडिङ गर्नुहुन्छ भने अब त्यसमा चाहिँ तपाईँहरूको अब सर्भिस चार्ज त्यसमा चाहिँ एक्स्ट्रा ठान्ने कि त्यसमा इन्क्लुडिङ गरेर यो खानाको प्राइस यति, होमस्टे समेत गरेर त्यसपछि यता साइटसिङ गर्ने, यताको घुमाउने देखाउनेको चाहिँ प्लस त्यो गाइडको चाहिँ तलब छुट्टै राख्नुपर्ने हुन्छ त्यहाँ। त्यो भयो भने सबैलाई चाहिँ अब थाहा हुन्छ नि त।
पर्यटन क्षेत्रमा गर्नुभएको योगदान अनगिन्ती पाइला सुसर नै छ। 5-10 मिनेटमा बोल्नु लेख्नु भनेको अधुरो कथा भने जस्तै हो। देख्न बित्तिकै क्यामेरा घुमाएको मात्रै हो।
तपाईँ पर्यटन क्षेत्रमा कहिलेदेखि लाग्नुभयो?
म 2047 सालदेखि लागेको। र भरि सुरुमा त त्यही हो नि, र भरिया लेभलबाट नै हामी सुरुवात गरेको।
सुरुमा के के गर्नुभयो? हजुर, अनि गाइड।
त्यसपछि काठमाडौँमा गएको चाहिँ म 2048 सालमा हो। अनि सुरुवातमा चाहिँ म किनभने 2047 सालमा चाहिँ पोखराबाट सुरु गरेको, ट्रेकिङ गएर भरिया लेभलबाट सुरु गऱ्यो। त्यसमा अब सङ्घर्ष गर्दै अब म टुम्रेबाट भरिया लेभलबाट चाहिँ अब टुम्रे हुँदै अनि थरङपास हुँदै ट्रेकिङ क्याम्पिङ ग्रुपमा चाहिँ सुरुवात गर्दै आएको हो।
पर्यटन क्षेत्रमा कतिको गाह्रो छ त काम गर्नलाई?
काम गर्न त पर्यटन क्षेत्रमा त गाह्रो छ नि। कतिपय चाहिँ अब ट्रेकिङ फिल्डमा जाँदाखेरि अब कतिपय ठाउँमा चाहिँ अब भारी पुगेर जाँदाखेरि अब कोही भारी पुग्न नसक्ने अवस्था भएर फर्काएर पठाइदिन्छ गाइडहरूलाई, होइन, यो हिँड्नु नसक्ने भनेर अब जबरजस्ती पनि हिँड्नु सङ्घर्ष गर्नुपर्ने हुन्छ होइन। यो काम गर्दाखेरि कहिले अब डाँडा हिमाल क्रस गर्नु पर्दाखेरि कहिले मौसम चेन्ज हुन्छ, कहिले हिउँ पर्छ, कहिले जाडोलाई ठिटाउँछ, कहिले लुगा बलियो हुँदैन त्यो समयमा। अहिले पो अब सबै कुराहरू अब कपडादेखि लिएर सबै कुराहरू परिवर्तन हुँदै आयो। त्यो समयमा त हामी त अब एकदम कटु मात्रै लगाएर हिँड्थ्यो, पैसा भए पो अब प्यान्ट किन्ने, ज्याकेट किन्ने होइन। त्यो चाहिँ त्यो समयमा चाहिँ हामी धेरै सङ्घर्ष, धेरै दुःखबाट चाहिँ हामी ट्रेकिङको चाहिँ एउटा मजदुरबाट सुरुवात गरेको थियो। अब म पहिला हेर्छु, हेरेपछि मात्रै भरे मात्रै हामी फाइनल गर्ने है। त्यसपछि सती डाँडा हुनसक्छ, सती डाँडाबाट उता आर्खेतको बनेको साथीहरूले पनि भन्नुभएको थियो, यहाँ धार्चीबाट चाहिँ अब प्याराग्लाइडिङ ग्रुपहरू उडेको रहेछ भन्ने कुराहरू सुनेको थिएँ कि। ठाउँ सम्भावित ठाउँ छ नि यो
सधैँ डायरी र झोला बोकेर हिँड्नुहुन्छ। न उहाँको खाने ठेगान छ न बस्ने ठेगान नै।
ठाउँबाट थाहा छ नि त।
मात्र एउटा सपना छ, उत्तरी गोर्खामा कसरी पर्यटन भित्र्याउने।
धार्चे सालको कार्यक्रममा चाहिँ होइन, अब मैले त्यो कुराहरू मैले पनि याद गर्नुपर्छ, त्यो याद गर्ने
उताको।
साने गुरुङलाई लाग्दछ कि यो पहाड, खोला नाला, हिमाल, झरना, गुफा, जीवजन्तु, चराचुरुङ्गी जति छन् सबैले पर्यटकहरूलाई बोलाए झैँ आभास हुन्छन्। गुरुङ भन्छन्, पुरानो उखान टुक्कालाई सम्झन्छन्। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। पर्यटनको लागि सम्भावनै सम्भावना भएको ठाउँ छ, तर प्रचार प्रसारको कमी भयो। त्यसकारण म निरन्तर अभियानमा छु।
रहेछ।
हजुर, जुत्ता खोल्नु सर।
आज गुरुङको यात्रा आरुघाट गाउँपालिका वडा नम्बर 3 स्वारा गाउँको जङ्गलमा रहेको डन्डरी खोलाको किन्के छहारा जाँदै हुनुहुन्छ।
यस ठाउँमा बन्जी जम्पको कतिको सम्भावना छ भनेर उहाँ अगाडि गएर हेर्नुहुन्छ र सम्बन्धित विज्ञलाई डिपिआर गर्न बोलाउनुहुन्छ। प्राकृतिक हिसाबले गोर्खा अति नै सुन्दर सुरम्य ठाउँ हो। त्यसमा पनि उत्तरी गोर्खा झनै आकर्षकको थलो हो। तर प्रचुर सम्भावना नै सम्भावना भएर पनि गर्न सक्ने साथीहरूले काम नगर्दा उत्तरी गोर्खाले पर्यटनमा सोचे जस्तो सफलता हासिल गर्न नसकेको गुरुङले दुखेसो पोख्छन्। जीवनको सबैभन्दा बढी समय पर्यटन अभियानमा खर्चेको छ, त्यो पनि आफ्नै पकेट खर्चले। उहाँलाई आश छैन कसैले देला भनेर, तर एउटा आश छ, भविष्यमा उत्तरी गोर्खामा छ्याप छ्याप्ती पर्यटक अनि उत्तरी गोर्खाको पर्यटकले सबैको जीवनस्तर उकासिएको।
मैले यो च्यानलबाट।
धार्चे मनासलु पर्यटन विकास समितिका अध्यक्ष साने गुरुङले पर्यटन क्षेत्रमा गर्नुभएको योगदान प्रशंसनीय छ। खाई नखाई अनिदो बसेर अहोरात्र उत्तरी गोर्खालाई पर्यटक कसरी भित्र्याउने चिन्ता र चिन्तन छ। के हामी सबै मिली पर्यटन क्षेत्रमा आफ्नो ठाउँबाट सहयोग गरेर इट्टा थप्ने काम गर्ने हो कि? कार्यक्रम पाइला पाइलामा।
काट्नु त मलाई त्यो कतापट्टि हेर्ने नै थाहा भएन क्या अब।
त्यो मान्छेको जहाँ छ त्यहीँ जानुपर्ने रहेछ। हजुरले भन्नु चाहिँ नडराई चाहिँ बिच नजिकै गयो भने, म मान्छे पछि पछि खेद्यो भने चाहिँ जे छ त्यसलाई फोकस गरेर खेद्यो भने चाहिँ एकदम राम्रो देख्ने रहेछ भिडियो।
एउटा मात्रै हो।
यो चाहिँ सानो यो सुटिङको लागि हो के हो युट्युब। फर्स्टमै कमेन्ट धेरै खिच्यो, एकछिन टाइम बस्ने होला भन्नुभएको छ।
आमा यो हो।
पुरा देखाएको छ। कहाँ जान्थै जान्न साथी यार।